सरकारले नेपाल राजस्व परामर्श विकास समिति गठन आदेश 2076 खारेज गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। मन्त्रिपरिषद बैठकका निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले ऋण असुली न्यायीकरणको रिक्त कानुन सदस्य पदमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव जङ्गबहादुर डाँगीलाई नियुक्त गर्ने निर्णय गरेको बताए।
ऋण असुली न्यायीकरणको रिक्त कानुन सदस्य पदमा कानुन तथा न्याय संसदीय मामला मन्त्रालयका उपसचिव श्री जङ्गबहादुर डाँगीलाई नियुक्त गर्ने।
सरकारले कास्की जिल्ला स्थित करुवा सेती जलविद्युत आयोजना 32 मेगावाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न दिने, गोर्खा जिल्ला स्थित मध्यपुर सुपर दरौदी खोला जलविद्युत आयोजना 10 मेगावाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने र केचना कञ्चनजङ्घा पर्यटन विकास समितिको अध्यक्ष र कार्यकारी निर्देशकलाई पदबाट हटाउने निर्णय गरेको छ। नेपालले चिनिया पक्षलाई रसुवागढी नाकाबाट दुईतर्फी व्यापार र आवागमन सुचारू गर्न अनुरोध गरेको छ। बुधबार भर्चुअल माध्यमबाट भएको काउन्टरपार्ट बैठकमा नेपाली पक्षले चिनिया अधिकारीहरूलाई रसुवागढी नाका दुईतर्फी रूपमा सञ्चालन गर्न आग्रह गरेका हुन्। चीनको तर्फबाट पनि बैठकमा विभिन्न विषयहरू प्रस्तुत गरिएका थिए। नेपाल र चीनबीच सौहार्दपूर्ण सम्बन्ध कायम रहेकोमा खुसी व्यक्त चिनिया पक्षले सीमा सुरक्षा तथा स्थिरताका लागि विशेष निगरानी र सतर्कता अपनाइदिन नेपाली पक्षलाई पनि आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा भयावह रूपमा फैलिएको डेङ्गु संक्रमणबाट एकै दिन 4 जनाको ज्यान गएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार यो सँगै साउन यता डेङ्गुबाट मृत्यु हुनेको संख्या 36 पुगेको छ भने साउन यता 27,569 जनामा डेङ्गु संक्रमण भइसकेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार सबैभन्दा बढी बागमती प्रदेशमा 21,589, लुम्बिनी प्रदेशमा 3,050, सुदूरपश्चिम प्रदेशमा 821 जनामा डेङ्गु पुष्टि भएको छ। त्यसैगरी गण्डकीमा 653, मधेस प्रदेशमा 405 र कर्णाली प्रदेशमा 236 जनामा संक्रमण देखिएको छ। दिउँसोको समय सक्रिय रहने एडिज जातको लामखुट्टेको टोकाइबाट डेङ्गु रोग लाग्ने हुनाले सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको राजीनामा स्वीकृत गरेको छ। एन्फा कार्यसमिति बैठकले अल्मुताइरीको राजीनामा स्वीकृत गरेको हो। अल्मुताइरीले केही साता अघि एन्फामा राजीनामा बुझाएका थिए। बङ्गलादेश विरुद्ध मैत्रीपूर्ण खेल अघि नै एन्फाको कार्यसमिति बैठकले राजीनामा स्वीकृत गरेको एन्फाले जनाएको छ। बङ्गलादेशसँगको खेलका लागि एन्फाले प्रदीप हुमागाईलाई कार्यवाहक मुख्य प्रशिक्षक नियुक्त गरेको थियो, तर हुमागाईको कार्यकाल पनि सकिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले राजनीतिक दलहरूलाई चुनावी घोषणापत्रमा मानव अधिकारका विषय पनि समावेश गर्न आग्रह गरेको छ। बुधबार विज्ञप्ति जारी गर्दै आयोगले आगामी निर्वाचनका लागि बनाइने घोषणापत्रमा मानव अधिकारको विषय समावेश गर्न आग्रह गरेको हो। सबै राजनीतिक दलले आफ्नो घोषणापत्रमा मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धनका लागि प्रतिबद्धता समावेश गर्नुपर्नेमा आयोगको जोड छ। आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा भयरहित, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गर्न सरकारलाई समेत सचेत गराएको छ। दलहरूले समानुपातिक पद्धतिमा अपाङ्गता भएका व्यक्तिलाई उम्मेद्वार नबनाएको भन्दै निर्वाचन आयोगमा उजुरी परेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई समानुपातिकको बन्द सूचीमा समावेश गर्नुपर्ने संविधानको व्यवस्था भए पनि दलहरूले पालना नगरेको भन्दै उजुरी परेको हो। उजुरीमा संविधान र ऐनहरू समेत दलहरूले उल्लङ्घन गरेको उल्लेख छ। काठमाडौँ महानगरपालिका 12 का मदन तिवारीले दिएको उजुरीमा अपाङ्गता भएका व्यक्ति समावेश नगरिएको बन्द सूचीलाई सच्याउन सूचित गर्न समेत आयोगलाई आग्रह गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास कार्यालयले मधेस प्रदेशका प्रदेश प्रमुख समक्ष आर्थिक वर्ष 2078-79 को 32औं वार्षिक प्रतिवेदन पेश गरेको छ। बुधबार आयोगको बर्दिवास कार्यालयका प्रमुख नेतृत्वको टोलीले संविधानको धारा 294 को उपधारा 930 बमोजिम प्रदेश प्रमुख माननीय हरिशंकर मिश्र समक्ष प्रदेश प्रमुख कार्यालय जनकपुर धाममा आयोजित एक समारोहमा आफ्नो प्रतिवेदन पेश गरेको हो।
अखिल नेपाल फुटबल संघ एन्फामा बाँकी रहेको 2 सदस्य पदका लागि रूपेश अधिकारी र दिपेश धिमाल चुनिएका छन्। बुधबार त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा आयोजना गरिएको विशेष साधारण सभाबाट अधिकारी र दिपेन्द्र चुनिएका हुन्। विजयी अधिकारी र धिमालले क्रमशः 54 र 47 मत प्राप्त गर्दा लोकेन्द्र गुरुङले 45 र दिपेन्द्र थापाले 7 मत मात्र प्राप्त गरेका थिए। यससँगै एन्फामा 21 सदस्यीय कार्यसमितिले पूर्णता पाएको छ। बुधबारको विशेष साधारण सभाबाट अधिकारी र धिमाल विजयी भएको एन्फाका महासचिव किरण राईले पत्रकार सम्मेलनमा जानकारी गराए। सभाले 2078 को लेखा परीक्षण प्रतिवेदन पनि पारित गरेको छ। यस्तै फुटबल सञ्चालनका लागि दीर्घकालीन योजना सहित विभिन्न कार्यक्रम सहित फुटसललाई व्यवस्थित बनाउने, विभिन्न स्थानमा एकाडेमीका कार्यक्रमलाई सञ्चालनमा ल्याउने एन्फाको आर्थिक कार्यविधि संशोधन सहित पारित समेत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी पहिलो शक्ति बन्न सक्ने दावी गरेका छन्। मुलुकले विकल्प खोजिरहेकाले नेपाली जनताले आगामी निर्वाचनमा राप्रपालाई पहिलो शक्ति बनाउन सक्ने उनको भनाइ छ। रविन्द्र मिश्र नेतृत्वको समूहसँगको पार्टी एकताका लागि बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले पार्टीका अगुवा नेताहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवारी घोषणा गरेर अघि बढ्न पनि निर्देशन दिए। उनले प्रतिनिधि सभा र प्रदेशसभाको सबै निर्वाचन क्षेत्रमा आफ्नो पार्टीले उम्मेदवारी दिने उल्लेख गर्दै उच्च मनोबलका साथ निर्वाचनको तयारीमा जुट्न पार्टीको सिंगो पंक्तिलाई आह्वान गरे। अध्यक्ष लिङ्गदेनले निर्वाचनमा हारिन्छ कि भन्ने हीन भाव त्यागेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। उनले पार्टीमा प्रवेश गरेका रविन्द्र मिश्र लगायतका नेतालाई स्वागत गर्दै उपयुक्त जिम्मेवारी दिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले मुलुकमा राजसंस्था हुनै पर्ने अवस्था आएको बताएका छन्। राष्ट्रपति जस्तो संस्थाले समेत इमान्दारितापूर्वक काम गर्न नसकेकाले मुलुकमा राजसंस्था हुनै पर्ने रहेछ भन्ने आफूलाई लागेको उनको भनाइ छ। बुधबार काठमाडौँमा आयोजित राप्रपा र मिश्र नेतृत्वको बृहत्तर ध्रुवीकरण समूहबीचको एकता कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष मिश्रले राजनीतिभन्दा माथि उठ्नुपर्ने, राष्ट्रपति संस्था इमान्दार नभएको, सरकार भ्रष्ट भएको भन्दै आपत्ति समेत जनाए। उनले मुलुकले सङ्घीयता धान्नै नसक्ने जिकिर पनि गरे। राजनीतिक, आर्थिक, भौगोलिक कुनै पनि रूपमा मुलुकले सङ्घीयता धान्नै नसक्ने मिश्रको तर्क थियो। वरिष्ठ उपाध्यक्ष मिश्रले धर्मको नाममा, जातको नाममा राजनीति हुन थालेपछि मुलुक झनै कमजोर हुँदै गएको दावी गरे। वरिष्ठ उपाध्यक्ष मिश्रले आफूभन्दा बढी नेपाली कङ्ग्रेसमा विचलन आएको आरोप समेत लगाए। बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्माले प्रदेश स्वास्थ्य सेवा ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेका छन्। बागमती प्रदेशको मन्त्रीपरिषदको गत भदौ 27 गते बसेको बैठकले अध्यादेश जारी गर्न सिफारिस गरेको थियो। मंगलबार पेश भएको अध्यादेश प्रमुख शर्माले आज नेपालको संविधानको धारा 202 को उपधारा 910 बमोजिम जारी गरेको प्रदेश प्रमुख कार्यालयका प्रवक्ता प्रकाश चापागाईले जानकारी दिए। अध्यादेशले प्रदेशभित्रको स्वास्थ्य तथा जनसङ्ख्या सेवा सम्बन्धी काम कारबाहीलाई प्रभावकारी नियमन गर्न तथा नीतिगत निर्देशनका लागि स्वास्थ्य मन्त्रीको अध्यक्षतामा प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या समिति गठन हुने व्यवस्था गरेको छ। त्यस्तै अध्यादेशले प्रदेश सरकार मातहतका अस्पताल र आयुर्वेद स्वास्थ्य केन्द्रका लागि छुट्टा छुट्टै स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति गठन हुने व्यवस्था गरेको छ। अध्यादेशले यसअघिको प्रदेश सरकारबाट जारी प्रदेशभित्रका अस्पतालको संरचना र व्यवस्थापन आदेश 2074 खारेज गरेको छ। पाँचथरमा माग बमोजिम रगत पाउनै मुस्किल हुने गरेको छ। जिल्ला अस्पतालमा मात्रै मासिक औसत 60 पाउन्ड रगतको माग हुने गरेको छ। अस्पतालमा विशेष गरी प्रसुति र गर्भपतनका बिरामीलाई रगतको आवश्यकता हुनाले रगत पाउन मुस्किल हुने गरेको हो।
यहाँ हाम्रो पाँचथर जिल्ला अस्पतालमा चाहिँ जुन प्रसुति सेवा लिनका लागि महिलाहरू आउनुहुन्छ, उहाँको लागि चाहिँ ब्लडको व्यवस्था गर्नुपर्दाखेरि चाहिँ प्राय पाउनलाई अलिकति मुस्किलै परिरहेको छ। जस्तै कुन कुन ग्रुपको भन्दा चाहिँ एबी पोजिटिभ एकदमै रेयर हुन्छ। अनि त्यसमा चाहिँ अहिले हालसालै चाहिँ ओ पोजिटिभ पनि भेटिनँ भन्दै आउनुभएको छ। तर पनि कता कताबाट मान्छेहरू खोजेर आफन्तहरूलाई चाहिँ व्यवस्था गरेर उहाँहरूले एरेन्ज गरिरहनु भएको छ।
ग्रामीण क्षेत्रबाट ल्याइएका बिरामीहरूका आफन्तलाई तत्काल रगत उपलब्ध गराउनुपर्ने अवस्था आएमा गाह्रो हुने गरेको छ। बागमती प्रदेश प्रमुख यादवचन्द्र शर्माले संविधान बमोजिम बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्रीपरिषदबाट पारित भई आएको एक अध्यादेश जारी गरेका छन्। उनले जारी गरेको अध्यादेश प्रदेश स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन गर्न बनेको अध्यादेश रहेको प्रदेश प्रमुख सचिवालयले जनाएको छ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संस्कृतिलाई समयानुकूल परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। अध्यक्ष भट्टराईले कृषि प्रधान कालखण्डमा भगवानको परिकल्पना गर्नु स्वाभाविक भए पनि अब मानिसको चेतना अनुसार परिवर्तन गर्न सक्नुपर्ने बताए। उनले एउटा कालखण्डमा उत्पन्न भएको विचार समयानुकूल संस्कृतिका कुरालाई परिवर्तन गर्न कुसंस्कारको रूपमा पछिसम्म स्थापित हुने बताए। अध्यक्ष भट्टराईले विज्ञान र प्रविधिको समयमा पनि चेतनाको विकास हुन नसक्दा मानिसले संस्कृतिको नाममा विभेदकारी र अवैज्ञानिक कुरा पछ्याएर बसेको बताए। अध्यक्ष भट्टराईले नेपाल समाजवादी पार्टी केही वर्ष यता नाम फेरिए पनि विचार र सिद्धान्तमा विचलन नभएको दावी गरे। उनले सामाजिक सञ्जालमा बाबुराम र रविन्द्र मिश्र उस्तै रहेछन् भन्ने कुरा उठिरहेको उल्लेख गर्दै पुरातन राजावादी र अग्रगामीकारी शक्ति कहिले उस्तै नहुने जिकिर गरे। अध्यक्ष भट्टराईले आगामी निर्वाचनमा आफ्नो पार्टीको शक्तिहरू सङ्कलन गरी समाजवादी विकल्प निर्माण गर्ने लक्ष्य लिएको बताए। नजिकिँदै गरेको दशैं, तिहार लगायतका चाडपर्वलाई लक्षित गरी ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाका 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। दशैं, तिहार तथा छठ पर्वको समयमा आवत जावत गर्ने यात्रुहरूको चाप बढ्ने भएकाले यात्रुहरूलाई सहयोग गर्ने उद्देश्यले उपत्यकाको 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको हो। बुधबार पत्रकार सम्मेलन गर्दै काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले सो कुराको जानकारी गराएको छ। कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले नागढुङ्गा, कलङ्की, स्वयम्भू, माछापोखरी, नयाँ बसपार्क, चाबहिल, गौशाला, कोटेश्वर, जगाती, सात दोबाटो, बल्खु, दक्षिणकाली, सुनधारा र पुरानो बसपार्कमा यात्रु सहायता कक्ष स्थापना गरिएको जानकारी दिए। चाडपर्व लक्षित अनुगमन प्रहरी उपरीक्षकको कमान्डमा भइरहेको जनाइएको छ। दशैं अवधिभर 1468 जना ट्राफिक प्रहरी खटाइने प्रवक्ता भट्टले बताए।
प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले गुणस्तरीय कानून निर्माण गर्ने काममा आफ्ना पनि कमीहरू रहेको स्वीकार गरेका छन्। सभामुख सापकोटाले रचनात्मक र सृजनात्मक ढंगले आफ्नै क्षमताको समेत भरपूर उपयोग गरेर गुणस्तरीय कानून निर्माण गर्न नसकिएको बताएका हुन्। सूचनामा सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै सभामुख सापकोटाले गुणस्तरीय कानून निर्माणका लागि आफूले प्रतिनिधि सभाबाट प्रयत्न गरे पनि त्यसअनुसारको वातावरण बन्न नसकेको बताए।
अहिलेको सम्पूर्ण विकासको द्योतक हो। त्यो गुणस्तरीय कानुन निर्माण गर्ने कुरामा हाम्रो मेहनत पनि कम छ। हामीले पहिला यो कुरालाई, गुणस्तरीय कानुन निर्माण गर्ने कुरालाई गहिरो गरी आत्मसात गर्न सकेका छैनौँ। प्रयत्न गरेको हो। अघि नै पनि मेरो हकमा पनि त्यो लागू हुन्छ कि रचनात्मक र सृजनात्मक काम गर्ने, मेरो आफ्नै क्षमताको पनि परख गर्ने वातावरण बनेन।
राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले आयोगले पटक पटक सचेत गराउँदा पनि सूचनाको हक सम्बन्धी कानून संशोधन गर्ने काम नभएको भन्दै गुनासो गरे।
आखिरमा सूचनाको हकको पालना गराउने भनेको सबैभन्दा बढी ठुलो जिम्मेवारी भनेको नेपाल सरकार लगायत अन्य सम्पूर्ण सार्वजनिक निकायहरूको हो, प्राथमिक दायित्व। राष्ट्रिय सूचना आयोग त के भने त्यो सूचना पाइन भनेर उजुरी सुन्ने निकाय हो त्यो। त्यो भएको हुनाले तथापि हामीले थुप्रै प्रवर्धनका कामहरू गरिरहेका छौँ, तर नेपाल सरकारले नै र अरू सार्वजनिक निकायले यसलाई अन्त लिएर जहाँ इन्टरनलाइज गरेर जानुपर्ने विषय हुन् भन्ने मलाई लाग्छ।
प्रमुख सूचना आयुक्त गुरुङले सूचना लिन पाउने गरी अधिकारीहरूको आवश्यक व्यवस्था मिलाउन सबै सार्वजनिक निकायलाई सचेत गराएका छन्। आज अन्तर्राष्ट्रिय थाहा दिवस सचेतनामूलक कार्यक्रम आयोजना गरी मनाइएको छ। अन्तर्राष्ट्रिय थाहा दिवसको अवसरमा आयोजित सडक सूचना प्रवाह कार्यक्रम विभिन्न दबाव सहितका सचेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइएको हो। सचेतनामूलक कार्यक्रममा बोल्दै सूचनाको हकका लागि राष्ट्रिय महासंघका अध्यक्ष उमित बागचन्दले राज्यले सहज र सरल रूपमा सूचना प्राप्त गर्ने वातावरण बनाउन नसकेको गुनासो गरे। उनले सूचनाको अधिकार हुँदाहुँदै पनि आवश्यक समयमा सूचना प्राप्त हुन नसकेको बताए।
हामीले सूचनाको अधिकार छ, कानुन छ, सबै कुरा छ, तर हामी प्रक्रियामा गइरहेका छैनौँ, सूचना माग्ने प्रक्रियामा गइरहेका छैनौँ। जो प्रक्रियामा गएको छ त्यसले पनि सूचना पाइरहेको छैन। राज्यले यो सूचना सहज र सरल रूपमा प्राप्त गर्ने वातावरण राज्यले बनाओस्। यो राज्यले ल्याएको कानुनलाई नागरिक स्तरबाट यसको कार्यान्वयनका लागि जसरी हामी दबावमूलक कार्यक्रम गरिरहेका छौँ, यो गर्न नपर्ने खालको वातावरण सिर्जना गर्न राज्य आफै पनि सशक्त र सक्रिय होस्।
कार्यक्रमका सहभागीहरूले ठूला र तारे होटलमा मनाइने सूचना दिवसले सूचनाको अधिकार सुनिश्चित नगर्ने बताए।
नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति एवं वरिष्ठ कलाकार हरिहर शर्माले कलाका विभिन्न विधाहरूलाई एकीकृत गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। नेपाल म्युजिक भिडियो निर्देशक समाजले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली कलाको क्षेत्रमा अर्को एक नयाँ संस्थाको उदय भएकोमा खुसी व्यक्त गरे। चलचित्र र म्युजिक भिडियोको महत्व समान रहेको बताउँदै उनले गीत नभई चलचित्र पूर्ण हुन नसक्ने जिकिर गरे। शर्माले म्युजिक भिडियोको महत्व दर्शाउँदै गीत संगीतका बारेमा गम्भीर भएर सोच्नुपर्ने आवश्यकता औल्याए।
चाहे त्यो रूपकको रूप होस्, चाहे त्यो नाटकको रूप होस्, चाहे त्यो चलचित्रको रूप होस्, सानो चलचित्र होस्, ठुलो चलचित्र होस्, म्युजिक भिडियो होस्, अथवा यो म्युजिक भिडियो हो, यो भित्र कथा हुन्छ भने चलचित्रमा प्रयोग गरिएको गीत चाहिँ के हो, त्यसलाई अलग्गै छुट्याएर निकालियो भने त्यो म्युजिक भिडियो हो कि होइन? हामीले यसतर्फ पनि अब मनन गर्नुपर्ने बेला आएको छ।
कार्यक्रममा समाजका अध्यक्ष विधान कार्कीले नेपाली म्युजिक भिडियो निर्देशकहरूको परिचय र पहिचान स्थापित गर्दै उनीहरूका हक हितका लागि काम गर्ने उद्देश्यका साथ संस्थाको स्थापना भएको बताए। नेपाली कंग्रेसको शेखर कोइराला समूहले समान अवसर र न्यायको माग गर्दै पार्टी कार्यालय सानेपामा धरना दिएको छ। समानुपातिक बन्दसूची सच्याउन र आफ्नो पक्षलाई प्रत्यक्षतर्फ न्यायोचित सिट दिन माग गर्दै कोइराला पक्षले आज दिउँसो पार्टी कार्यालयमा धरना दिएको हो। पार्टीको केन्द्रीय जिम्मेवारीमा नरहेका कोइराला पक्षका नेताहरू धरना कार्यक्रममा सहभागी थिए। संस्थापन पक्षले समानुपातिक बन्दसूची बनाउँदा एकलौटी गरेको भन्दै कोइराला पक्ष गत शुक्रबारदेखि आन्दोलित छ। शनिबार खबरदारी सभा गरेको उक्त समूहले आन्तरिक छलफल पनि गरिरहेको छ। समानुपातिक बन्दसूची नसचिए निर्वाचन बहिष्कारसम्म जाने कोइराला पक्षको चेतावनी छ। कोइराला पक्षको विरोधपछि समानुपातिक बन्दसूची सच्याउने सभापति शेरबहादुर देउवाले आश्वासन दिएका छन्। अमेरिकी विदेश मन्त्रालयको विश्वव्यापी सार्वजनिक मामिला हेर्ने कार्यवाहक सहायक विदेश मन्त्री एलिजाबेथ ट्रुडो नेपाल भ्रमणमा आएकी छन्। एसियाली मुलुकहरूको 12 दिने औपचारिक भ्रमणमा रहेकी ट्रुडो आज बिहान काठमाडौँ आइपुगेकी हुन्। ट्रुडो नेपालमा दुष्प्रचार विरुद्ध विभिन्न कार्यक्रममा सहभागी हुने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। नेपाल भ्रमणका क्रममा सहायक विदेश मन्त्री ट्रुडोले भ्रमपूर्ण समाचार र लोकतन्त्रमा सञ्चार माध्यमको भूमिकाबारे अन्तर्क्रिया गर्ने बताइएको छ। ट्रुडोले अल्पसंख्यक समूहका अभियन्ता र सञ्चार क्षेत्रका व्यक्तिसँग भेट्ने कार्यक्रम पनि रहेको छ। नेपालपछि ट्रुडो युएई, उज्बेकिस्तान र किर्गिस्तानको भ्रमणमा निस्कने कार्यतालिका छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि खसी बोकाको बिक्री सुरु गरेको छ। खाद्य कम्पनीले बेच्ने खसी बोकामा प्रति किलो 50 रुपैयाँसम्म सस्तो मूल्य तोकिएको छ। खसीको मूल्य प्रति किलो 680 रुपैयाँ तोकिएको छ भने च्याङ्राको मूल्य प्रति किलो 1260 रुपैयाँ निर्धारण गरिएको छ। खसी र च्याङ्राको मूल्यमा 10 रुपैयाँ छुट दिइने पनि खाद्य कम्पनीले जनाएको छ। चौपाया खरिद बिक्री सेवा संघले मंगलबार लोकल खसी बोकाको मूल्य प्रति किलो 680 देखि 710 रुपैयाँ तोकेको थियो। च्याङ्रा प्रति किलो 1300 रुपैयाँ पर्ने संघले जनाएको छ। दशैंका लागि खाद्य कम्पनीसँगै व्यावसायिक संघ संस्थाले पनि खसी बोका र च्याङ्रा खरिद प्रक्रिया सुरु गरेका छन्। निर्वाचन आयोगले मंगलबार मध्यरातिदेखि निर्वाचन आचार संहिता लागू गरेको छ। मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि जारी आचार संहिताले नयाँ नीति, योजना र कार्यक्रम घोषणा गर्न सरकारलाई पनि रोक लगाएको छ। आचार संहिता लागू भएसँगै सरकारी निकाय, सार्वजनिक संस्था, अर्ध सरकारी संस्था, सुरक्षा निकाय, सञ्चार माध्यम लगायतले निष्पक्ष ढंगले प्रस्तुत हुनुपर्ने भएको छ। आचार संहिता लागू भएपछि वार्षिक बजेट तथा कार्यक्रममा उल्लेख भएका बाहेक कार्यक्रम घोषणा, स्वीकृत र सञ्चालन गर्न पाइने छैन। निर्वाचन घोषणा भइसकेपछि अर्थ मन्त्रालयले 45 अर्ब रुपैयाँ रकमान्तर, स्रोतान्तर र थप निकासा गरेको विषयमा भने निर्वाचन आयोग मौन छ। आगामी मंसिर 4 गते हुने संघ र प्रदेशसभा निर्वाचनका लागि आह्वान गरेको म्यादी प्रहरी भर्ना छनौटमा मागभन्दा बढी आवेदन परेको छ। प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचनको लागि प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचनको लागि म्यादी प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2079 अनुसार असोज 6 गतेदेखि 9 गतेसम्म जिल्ला प्रहरी कार्यालय जुम्लाले म्यादी प्रहरीको लागि आवेदन फारम खुल्ला गरिएको थियो।
जुम्लाका लागि 843 जनाको कोटा हो, तर 1673 जनाको आवेदन परेको छ, जसमा 458 महिलाले म्यादी प्रहरीका लागि आवेदन दिएका छन्। सरकारले निर्वाचनको समयमा हरेक पटक म्यादी प्रहरी भर्ना खोल्ने गरेको छ। निर्वाचनमा नियमित सुरक्षाकर्मीले मात्र नपुग्ने हुँदा निश्चित समयका लागि म्यादी प्रहरी भर्ना लिने गरेको हो। असोज 12 गते छनौट प्रक्रिया र 14 गतेसम्म मौखिक परीक्षाको प्रक्रिया सकिएपछि असोज 25 गते फाइनल नतिजा प्रकाशन हुने जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। म्यादी प्रहरीको कार्यावधि तालिम सुरु भएको दिनदेखि 40 दिनसम्म हुन्छ। त्यसका म्यादी प्रहरीको कार्यावधि तालिम सुरु भएदेखि 40 म्यादी प्रहरीको कार्यावधि तालिम सुरु भएको दिनदेखि 40 दिनसम्म हुन्छ। त्यसका लागि मासिक 3240 रुपैयाँ पारिश्रमिक निर्धारण गरिएको छ। प्रत्येक म्यादी प्रहरीले खाद्यान्न बापत 7200 रुपैयाँ, पोसाक र अन्य खर्चका लागि 6000 रुपैयाँ, यातायात खर्च बापत 1000 रुपैयाँ र बीमा सुविधा समेतको व्यवस्था सरकारले गरिएको छ। मोरङमा बाल यौन दुरुपयोग गरेको अभियोगमा एक युवक पक्राउ परेका छन्। जिल्लाको लेटाङ नगरपालिका 2 बुधबारे बस्ने 21 वर्षीय विशाल रम्तेललाई बाल यौन दुरुपयोग अभियोगमा प्रहरीले पक्राउ गरेको हो। उनले 7 वर्षीय बालिकासँग बाल यौन दुरुपयोग गरेको अभियोग छ। मादक पदार्थ पिएर विशालले सोही ठाउँ स्थित मदिरा पसलमा ती बालिकालाई बाल यौन दुरुपयोग गरेको प्रहरीको भनाइ छ। दोलखा सदरमुकाम चरीकोटमा आयोजना गरिएको दोलखा अन्तर्राष्ट्रिय रेस्लिङ प्रतियोगिताको उपाधि द स्कोर्पियनले हात पारेको छ। मंगलबार सम्पन्न प्रतियोगितामा नेपाली रेस्लर the युबलाई हराउँदै द स्कोर्पियनले उपाधि जितेको हो। बागमती खेलकुद परिषदको आयोजना तथा दोलखा युवा सञ्जालको सहआयोजनामा भएको प्रतियोगितामा नेपाल, भारत र पाकिस्तानका गरी 17 जनाभन्दा बढी खेलाडीको सहभागिता रहेको थियो। पर्यटन क्षेत्रलाई चलायमान बनाउनको लागि मनोरञ्जनात्मक र साहसिक खेल रेस्लिङ प्रतियोगिता आयोजना गरिएको आयोजकले जनाएको छ। प्रतियोगिताको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै बागमती प्रदेशका वन तथा वातावरण मन्त्री विशाल खड्काले कोभिड-19का कारण सुस्ताएको दोलखाको पर्यटन क्षेत्रलाई पुनर्जागृत गर्नेतर्फ बागमती प्रदेश सरकार लागि परेको बताए।